लड्ने मान्छे त कि मर्छु कि मार्छु भनेर आउने हो। अहिले भूमिगत किन हुनुभयो त?
त्यो त भनिरहनु भएको छ त, म नेपालमै छु, अझै भागेको छैन भनेर।
आउनुहोस्। खै त कहाँ हुनुहुन्छ? एउटा सामाजिक सञ्जालमा पोस्ट मात्र गरेर भएन दुर्गाजी, जो डर गया वो मर गया, डराउने होइन। तपाईँले गल्ती गरेको छैन भने तपाईँलाई किन डर? आउनुहोस् सामुन्ने, हामी छौँ। नेपाली जनतालाई तपाईँले राम्रै कामै गर्नुभयो भने सबैले साथ दिन्छन् नि, तर आफ्नै स्वार्थमा मात्रै तपाईँ आउनुभयो भने जनताले साथ त पक्कै दिँदैनन्।
तर हिजो मात्रै उहाँले पठाउनु भएको सन्देशमा जुन एउटा दुःखद घटना घट्यो, ती पीडित परिवारलाई 5-5 लाख रुपियाँ दिन्छु भन्नुभयो नि, त्यो 5-5 लाख रुपियाँ दिन्छु भनेर जनताको मनोबल आफूतिर तान्नुभयो कि अर्थात् मृतक परिवारप्रति उहाँको समवेदना हो?
हजुर, एकदम नै त्यो त एकदम राम्रो काम हो, किनभने बिचराहरूले आफ्नो परिवार त गुमाइसक्नु भएको छ, उहाँहरूको काख त कहिले पनि भरिँदैन, तर उहाँहरूको जुन मान्छेले कमाएर उहाँहरूलाई पाल्ने गर्नुभएको थियो, उहाँ मान्छेहरू नै नभएपछि उहाँहरूलाई अलिकति राहत हुन्छ भनेर उहाँले मायाले गरेको नि हुनसक्छ। र अब त्यो त एउटा सहानुभूति त दिनु आवश्यकै हो नि, जसले सकिन्छ गर्न त पर्यो नि यस्तो अवस्थामा।
तर त्यो दुर्घटना भयो, जुन खालको एउटा दुःखद घटना घट्यो, दुर्गा प्रसाईकै कारण भयो भन्छन् राज्य।
हजुर, त्यो त अब आन्दोलनमा समाचार सम्प्रेषण गर्ने मिडियाकर्मी त त्यो समाचार सम्प्रेषण गर्न गएको, उहाँको कारणले भन्दा पनि समाचार त मिडियाकर्मीको काम नै समाचार सम्प्रेषण गर्ने। सबभन्दा चाहिँ मलाई दुःख लागेको चाहिँ जुन बाटोमा हिँड्ने बटुवा सुरेशजी, उहाँको निधनले चाहिँ बाटोमा हिँड्न पनि नपाउने, यो चाहिँ राज्यले जिम्मेवारी चाहिँ लिनुपर्छ।
अब उहाँ त बाटोमा हिँड्नु भएको, उहाँको मृत्यु भयो, त्यो दुःखद घटना, तर प्रहरीलाई नै मार्छु झैँ गरी गएका दुर्गा प्रसाई फरार, प्रहरीकै आँखैबाट फरार भन्दा चाहिँ,
हजुर, मैले त अब दुर्गाजीकै कुरा सुन्ने हो र सामाजिक सञ्जाललाई हेरेको आधारमा भन्ने हो भने नि, दुर्गाजी मलाई गोली हान्नु लागि थियो, पुलिस प्रशासन अगाडि म गएँ भने म बाँच्छु, म बच्नको लागि जानुभयो भनेर भनिएको छ। किनभने नत्र उहाँले पुलिसको अगाडि लगेर पक्कै पनि त्यो गाडी लगेर राख्नु हुँदैन थियो होला। जसलाई पनि मर्न डरै हुन्छ। हेर्नुहोस्,
तर त्यो हेर्दाखेरि त त्यो जुन शब्द र दृश्यले त फरक देखाउँछ। दुर्गा प्रसाईले त आफैले गाडी हुर्क्याएको देखिन्छ।
एकदम नै घमण्ड कसैले गर्नु हुँदैन। बल सबैसँग छ, पावर सबैसँग छ र पैसा सबैसँग छ। त्यसैले गर्दा नि घमण्ड गऱ्यो भने घमण्डको चकनाचुर हुन्छ। घमण्ड कसैले पनि नगरौँ।
के लाग्छ अहिले दुर्गा प्रसाईलाई चाहिँ राजाले नै संरक्षण गरेको राखेको छ भन्छन्? समाचार दुई थरी आएका छन्, कसैले दिल्ली पुगे भारत पुगे भनिरहेका छन्, कतिपयले राजाको संरक्षणमा छन् भनिरहेका छन्।
हजुर हजुर, अब कता छन् त त्यो अब भोलि थाहा होला। जब उनी 24 घन्टामा मलाई मानव अधिकार कर्मी र दुई चारजना सामाजिक अभियन्ताको उसमा भयो भने म सार्वजनिक 24 घन्टाभित्र हुन्छु भन्नुभएको छ, त्यसपछि त पक्कै पनि थाहा होला सत्य तथ्य।
लाग्छ एउटा बेपत्ता भूमिगत भएको व्यक्ति, फरार भनिएको व्यक्ति यति सजिलै बाहिर आउँछन्?
ज्यानको सुरक्षा भयो भने त गर्छु भनेर आइसकेपछि त आउँछन् होला पनि, आउनु पनि पर्छ। डर आएर कतिन्जेल बस्ने,
अहिले उहाँ हराउनु भएको छ नि, यो डर हो कि उहाँ सेफ भएर बस्नु भएको जस्तो लाग्छ?
डरै जस्तो लाग्यो मलाई, किनभने मर्न जसलाई पनि डर हुन्छ। राज्यले यतिसम्म खेदिसकेपछि अब मलाई मार्छ कि भन्ने डर पनि होला उहाँलाई।
एउटा लिडर त्यसरी लुकेर बस्यो भने आन्दोलन सफल हुन्छ?
एकदम नै सफल हुँदैन। मैले अघि नै भने मर्न नै तयार हुनु पर्यो देशको लागि। यदि देशको लागि उठेर आउने हो भने मर्न पनि तयार हुनु पर्यो, मार्न पनि तयार हुन सक्नु पर्यो।
भनेपछि जुन खालको आन्दोलनको भिडमा जोस देखियो, तर उहाँमा चाहिँ त्यो कायरपना रहेछ।
अहिले त मैले त सरासर हेर्दा उहाँ लुकेर बस्नु भयो नि। नेपाली जनता चाहिँ दिनदाडै गोली लाएर डङ डङ मरे, उहाँलाई मर्नुपर्छ भनेर भन्न खोजेको होइन, तर दुधको साथी बिरालो भने जस्तो आफ्नो कालो करकुत निस्किन्छ भनेर त्यो पनि हुनसक्छ। भोलि दुर्गाजी आएपछि यो छरपष्ट त भइहाल्ला, तर दुर्गाजी जसलाई पनि ज्यानको सुरक्षा हुन्छ, सुरक्षा भएर चाहिँ बस्न जरुरी छ, जे पनि हुनसक्छ।
तर राज्यको विरुद्ध जतिजना बोलिरहेका छन् उनीहरू,
आफ्नो हातमा डाडु पन्यु भएपछि कसलाई धेरै तरकारी दिने भन्ने कुरा त त्यो जुन डाडु पन्यु पस्किनेलाई थाहा हुन्छ। त्यसैले गर्दा नहुने केही छैन यहाँ। त्यही भएर भन्दैछु नि, जब पापको घडा भरिन्छ नि त्यसपछि मान्छेलाई नि तल तल बग्न मन लाग्छ अरे, उहाँहरू बग्दै हुनुहुन्छ। पापको घडा भरिसकेको छ, धेरै तपाईँहरू नमातिनुहोस्, मातेसी खस्नुपर्छ।
तपाईँ एउटा स्वच्छ छवि भएको हिसाबले एउटा प्रश्न, रवि लामिछाने दुर्गा प्रसाई साँच्चीकै राजावादी होइनन्, उनले आफ्नो व्यापार मात्र गर्न लागेका भन्छन्, के देख्नु भएको छ तपाईँले?
हजुर, मैले चाहिँ राजावादी र प्रजावादी भन्दा नेपालवादी हुनु पर्यो सबभन्दा पहिला। नेपाल रहे पो यो वादी ऊ वादी, त नेपालै रहेन भने के वादी? त्यसैले गर्दा नेपालवादी हुन सक्नुहोस्, म चाहिँ उहाँलाई त्यही सन्देश दिन्छु।
अब भोलि यो तन्त्र फ्याल्न सके भने म गएर साधुको भेषमा बस्न सक्छु, म त्यो तयार छु, यो सम्पत्ति यो सम्पूर्ण त्याग्छु भनेर उहाँले जुन
भन्नलाई र भन्नलाई पैसा लाग्दैन। जब यो सत्ता फालिसकेपछि प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु भएको छ कि गएर धोती चोलो लाउनुहुन्छ, त्यो चाहिँ समयले बताउँछ नि। जसलाई लोभ लाग्छ यही कुर्सीको, सर कुर्सी छ सबै छ, कुर्सी छैन कोही छैन, लोभको हो यो सब, लोभको आश।
अब राप्रपाले यति बेला जुन खालको आन्दोलन गरिरहेको छ राजाको लागि, दुर्गा प्रसाईले पनि राजाको लागि गरिरहेका छन्, तर राजा चाहिँ सडकमा आउँदैनन्, यो चाहिँ कारण के हो?
राजा दल होइन नि त, सडक कहाँ आएर म मेरो आन्दोलनमा आउनुहोस् मुर्दाबाद जिन्दाबाद भन्ने राजा त्यति गिरेका पनि छैनन्। राजा राजा नै हुन्, राजालाई सम्मान गर्नुपर्छ। उनी एउटा व्यक्ति हुन्, उनी अहिले सर्वसाधारण भइसकेका छन्। त्यसैले गर्दा उनी आएर मलाई मेरो साथ दिनुहोस्, आन्दोलन गर्न आउनुहोस् भनेर राजा हिँड्ने मान्छे होइन।
दुर्गा प्रसाई पनि त एउटा संस्था होइन, उनी त व्यक्ति हुन्
व्यक्ति भएर त उनले गरे नि, तर उनलाई सत्ता जुन हिसाबले उनले सत्ता नेपाली जनताको हातमा दिएका थिए त्यसै गरी सत्ता उनले आफूले खोजेका होलान्।
होइन?
अब त्यो चाहिँ हामीलाई त ज्ञानेन्द्र, म त बारम्बार भन्छु, हामीलाई ज्ञानेन्द्र राजा चाहिएकै होइन, हामीलाई राजा देश विकास गर्ने, नेपाल बचाउने राजा चाहियो हामीलाई। म त बारम्बार यही भन्छु, नेपाल बस्नु पऱ्यो र हामी नेपाली हुनु पर्यो।
भनेपछि राजा अरू जो कोही भए पनि हुन्छ।
हुन्छ, उहाँलाई राजाको ठाउँमा जुन राष्ट्रपति राखेको ठाउँमा राजा भनेर सम्मान गरेर राख्ने, तर देशको प्रधानमन्त्री हाम्रो नेपालीकै छोराछोरी हुनुपर्छ।
तपाईँले कोही देख्नु भएको छ नेपालको राजा ज्ञानेन्द्र बाहेक अरू कोही हुने लायक छ?
म बारम्बार भन्छु, मैले बालेनलाई देखाएको छु, किनभने निष्पक्ष छवि भएको एउटा केटो देखेको बालेनजी हो, ट्याग नलागेको। अहिले त उहाँहरूलाई ट्याग लगाइदिएको छ एम्बुलेन्सको कारणले गर्दा, तर उहाँले खानुभएको छैन भने 200 1000% हामीलाई विश्वास छ। त्यसैले गर्दा बालेनजीलाई राजा बनाउनु भने देशले काँचुली फेर्छ।
तर उहाँ त घमण्डी भन्छन् नि आम जनता।
घमण्ड गरेर नै देश विकास गर्ने हो, घमण्डी नभएर लोयल बनेर यहाँ देशलाई बेचेर खाने होइन नि त। घमण्ड गरेर नै देशलाई म बनाउँछु भनेर घमण्ड बनेर निडर बन्ने हो नि।
तपाईँहरू जस्तो स्वतन्त्र व्यक्तिले व्यक्ति यस्तो रोज्नु भएको छ कि रवि लामिछाने भन्नुहुन्छ जो धेरै बोल्ने काम कम गर्ने, बालेन्द्र शाह भन्नुहुन्छ जो बोल्दै नबोल्ने भित्र घुसघुसे भएर बस्ने, दुर्गा प्रसाई रोज्नुहुन्छ, दुर्गा प्रसाई आफैमा जे मन लाग्यो त्यही गरिदिने, बाङबुङ हानिहाल्ने, यस्तो व्यक्तिहरूलाई किन रोजिरहनु भएको तपाईँहरू?
हामीले सबैलाई रोजेकै छैन। मैले त बारम्बार भनेको छु, मैले त बालेनजी मात्रै रोजेको छु, अरूलाई मैले त सबभन्दा पहिला बालेनजीलाई राखौँ न, त्यसपछि हेरौँ देशले काँचुली कसरी फेर्छ। भएन भने विकल्प छँदैछ नि। अहिले हामीले विकल्प खोजे होइन राजा, यी छोटे राजा 2-3 हजारले लुट्नु सट्टा बरु एउटै राजाले लुटोस् भन्ने हाम्रो चाहना हो नि। हामी त खाए खा नखाए घिच परिरहेछौँ नि अहिले, त्यसैले गर्दा विकल्प खोजे हो हामीले।
भनेपछि तपाईँहरूको सोच पनि लुट्न चाहिँ लुटोस् तर एउटाले मात्र लुटोस्।
एउटा लुटे त धेरै नेपाली लुटिँदैन नि त। अहिले यहाँ 5,000 6,000ले लुटेर त देशै कङ्गाल बनाइसके, त्यसैले बरु विकल्प खोजे हो नि त। त्यसैले गर्दा बरु लुटे एउटै लुटोस्।
तर देशको प्रधानमन्त्रीले भर्खरै भन्नुभएको छ छिमेकी राष्ट्रको हिसाबमा हेर्ने हो भने हाम्रो ऋण 10 गुणा कम छ भनिराख्नु भएको छ।
छिमेकी राष्ट्रमा भन्दा चौबर के अरे यहाँ 20 गुणा जनसङ्ख्या नि त कम छ नि, त्यो कुरा पनि क्यालकुलेसन गर्नु पर्यो नि प्रधानमन्त्रीज्यू।
उहाँले भन्नुभयो कि अहिले जुन खालको सरकार ढल्छ भनेर यो सडकमा आएर कराउँदैमा सरकार ढल्दैन, हाम्रो नेकपा एमाले भनेको जरैसम्म पुगिसकेको छ, जनताको मनमा मस्तिष्कमा छ भनिरहेको छ नि।
आफ्नो पार्टी आफूलाई जरासम्म गएको हुन्छ। नेपाली काङ्ग्रेसले रुखै छ उहाँको जरा झन् कहाँसम्म पुग्या होला, के अरे राप्रपाको गाई नै छ झन् दुध दिने, दुधै खाइरह्यो होला। रासोपाले घन्टी होला छ, घन्टीले घन्टीमय देश बनाएको होला। सबैले आफ्नो आफ्नो सबैले राम्रो ठान्छन्। अब मैले अघि नै भने आफ्नो आङको भैँसी कसैले देख्दैनन्, अर्का आङको जुम्रा केलाउँछन्। त्यसै आफ्नो आङको जुम्रा भैँसी त्यो अर्का आङको जुम्रा चाहिँ केलाउन थाल्छन्। त्यसैले गर्दा नि आफूले आफूलाई जसले पनि ठुलो ठान्छ। जनताले ठुलो मान्नु पर्यो, आफूले आफूले ठुलो मान्नु भएन।
अहिले सरकारले तिनकुने घटनालाई लिएर सम्पूर्ण क्षतिपूर्ति र उपचार हामी गर्छौँ भने हिजोसम्म हामी लिन्न जिम्मा भनिरहेका थिए, यो भन्नुको तात्पर्य गल्ती हामीबाट भयो भन्ने हो।
हजुर, एकदम नै गल्ती उहाँहरूबाटै भएको। कसैलाई पनि नेपालीको छोराछोरीलाई गोली हान्ने अधिकार कसैलाई छैन। डेट एक्सपायर भएको त्यो असुर ग्यास हान्ने नेपालीको जनजीवनमा त्यसरी खेलबाड गर्ने मान्छे उहाँहरूले नै गर्नुभयो, उहाँहरूकै आदेशबाट भएको हो नि त। नेपाली जनताले गोली हाने त पक्कै पनि होइनन्। त्यसैले गर्दा उहाँहरूले जिम्मेवारी लिनुपर्छ भनेर हामीले दबाब पनि दिएका थियौँ। उहाँहरूले जिम्मेवारी लिनुभयो, यो सरकारले नै जिम्मेवारी लिनुपर्ने कुरा पनि हो। ठिक छ, उहाँहरूले लिनुभयो, धन्यवाद उहाँहरूलाई।
त्यसो भए यो तिनकुने घटना अहिले मत्थर भइसकेको छ, जित कसको भयो, दुर्गा प्रसाईको कि सरकारको?
हजुर, जित र हारको कुरै होइन, यहाँ युद्ध खेले होइन जित र हार भन्नलाई। यो त एउटा पाठ सिकाएको उहाँहरूलाई, उहाँहरूले संयमित भएर आउनुपर्छ भनेर उहाँहरूलाई दबाब दिएको हो।
लगभग त्यही घटनाबाट हेर्ने हो भने राजावादीको आन्दोलनमा आएको एकजना व्यक्तिको सुन हरायो, जो सुन हराएकै कारण यति बेला लोकप्रिय हुनुहुन्छ लगभग भने।
हजुर हजुर, त्यो बेला म पनि थिएँ, म नि कामको सिलसिलामा या आन्दोलन हेर्छु भनेर म नि पुगेको थिएँ। उहाँ रोइरहनु भएको रहेछ उहाँ दाई।
अनि मैले हाँस उठ्यो, मलाई त रोएको देखेर होइन बिचरा के भयो भनेर हाँस उठ्ने भन्दा अहिले चाहिँ हाँस उठेको। के भयो दाइ भन्दा त मेरो सिक्री हरायो, म घर कसरी जाने भने उहाँहरू हुनुभयो। अनि कति तोलाको भन्दा 2 तोलाको थियो भन्नुभएको थियो। अनि उहाँहरूलाई मिडियाकर्मी हाम्रो साथीभाइहरूले खिचिरहनु भएको थियो। उहाँ अहिले चाहिँ फेरि सामाजिक सञ्जालमा जो खिच्ने हुनुहुन्थ्यो उहाँ भगवान हुनुहुँदो रहेछ, मेरो सिक्री हराएको म भाइरल हुन कति रहर मान्छेलाई हेर्नुहोस् त।
होइन नि, उहाँले त भाइरल भएकै कारण सिक्री लगभग त्यसको दोब्बर तेब्बर पैसा उठाइसके, लाइभ बसेर धेरै राम्रो भयो भनिरहनु भएको छ नि।
हजुर होइन, अब लाइभ बसेर पैसा उठाउनु भयो होला, उहाँलाई 2 तोलाको सिक्री हराएको 3-4 लाख रुपियाँ कति हराएको थियो, उहाँलाई अहिले धेरै पैसा कमाउनु भयो होला। तर भाइरल हुनको लागि मान्छेहरू यतिसम्म गराइदिएछ चाहिँ अचम्म लाग्यो मलाई।
होइन, त्यो सँगसँगै तपाईँ र हामीलाई पनि आरोप लाग्ने गर्दछ, भाइरलको पछि लाग्दा जो मृतक परिवारको चाहिँ बाहिर केही पनि आएन, भाइरलको पछि लागे भनिरहेका छन् नि।
एकदम नै हो। हेर्नुहोस्, जो मान्छेले मरेर गइसके उहाँहरूको आत्माले शान्ति पाओस्, बिचराहरूको उहाँहरूको परिवारलाई हामी सान्त्वना दिउँ। सान्त्वनाले मात्रै पुग्दैन, उहाँहरूलाई आर्थिक सहयोग गर्नुपर्छ।
हो,
किनभने कमाउने व्यक्ति नै उहाँहरूले गुमाउनु भएको छ, उहाँहरूले नै कमाएर उहाँहरूको रोजीरोटी चलिरहेछ। राज्यले उहाँहरूको चाहिँ उहाँको श्रीमतीलाई हुन्छ जागिरको व्यवस्था गरिदिनु पर्यो, कुनै रोजगार दिनु पर्यो। मेरो चाहिँ आग्रह नै यही छ, किनभने उहाँहरूले त ज्यान गुमाउनु भयो नि त, कसको कारणले भन्दा राज्यकै कारणले ज्यान गुम्यो, अथार तरिकाले आन्दोलन भयो, आगो लाग्यो, आगो किन लाग्यो? त्यहाँबाट असुर ग्यास आयो, त्यही भएर आगो लाग्यो नि। त्यसैले गर्दा यो राज्यले जिम्मा लिइसकेको छ, उहाँको मृतकको परिवारलाई चाहिँ राज्यले व्यवस्था चाहिँ गर्नुपर्छ रोजगारको। मेरो चाहिँ आग्रह यही छ।
हामी भिडियोको अन्त्यमा पनि छौँ।
हजुर
मिडियाकर्मीहरूले सुन हराएको मान्छेलाई जति माथि ल्याए तर मृतकको परिवारलाई ल्याएन भनिरहेका छन् नि, त्यसमा चाहिँ मिडियाप्रति तपाईँको गुनासो छ कि छैन, के भन्नुहुन्छ त्यस्तो स्थितिमा?
ल्या हजुर होइन, उहाँहरूले अब दुई चारवटा मिडियाले चाहिँ आफू भाइरल भएर दुई चारवटा डलर कमाइहाल्छु कि भनेर लिएर आउनु भयो होला। त्योभन्दा पनि मृतकको परिवारको लागि सहयोगको लागि जुटाइदिनु भयो भए उहाँहरूलाई झन् हाई हाई हुन्थ्यो होला है। किनभने मान्छे मरेर गइसकेका छन्, सुनमा त फेरि बनाउन सकिन्छ, तर मान्छे कहिले पनि फिर्ता लिएर आउन सकिँदैन। त्यसैले गर्दा मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू मृतकको परिवारको लागि सहयोग जुटाइदिनुहोस्। त्यसले गर्दा तपाईँहरूलाई पनि सेवा नै धर्म हो। हेर्नुहोस् त, उहाँहरूले त छोरा गुमाइसक्नु भएको छ, श्रीमान गुमाइसक्नु भएको छ, कसैले बाउ गुमाइसक्नु भएको छ। त्यसैले गर्दा उहाँहरूलाई चाहिँ सहयोग गरौँ। र अर्को कुरा, जुन गोली लाएर हस्पिटल बसिरहनु भएको छ, उहाँहरूको पनि स्वास्थ्यको लागि अलिकति खर्च जुटाउँ, सबैजना मिलौँ, थोपा थोपा मिल्यो भने समुद्र बन्छ। त्यही समुद्रले गर्दा उहाँहरूको जीवन स्तर अलिकति उकासिन्छ, त्यसमा सहयोग गरौँ।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, जय होस्।